सम्पूर्णमा नमस्कार। आज मैले स्थानीय तह रेभिन्यू पोर्टलमा कर छुट तथा दण्द जरिवानाको विषयमा के कसरी कर छुट तथा दण्द तथा जरिवानाहरू चाहिँ सङ्कलन गर्न सकिन्छ, प्रणालीमा सेटअप गर्न सकिन्छ भन्ने विषयमा संक्षिप्त जानकारीमूलक भिडियो लिएर आएको छु। अब हजुरहरूले एउटा कुरा के चाहिँ बुझ्नु भने कर छुट तथा दण्द जरिवाना भन्नाले सम्बन्धित पालिकाको करदाताले पालिकामा अनिवार्य रूपमा बुझाउनु पर्ने कर नबुझाए बापत लाग्ने अथवा लगाइने दण्द जरिवाना र सम्बन्धित करदाताले पालिकामा तिर्नु पर्ने कर पालिकाले तोकेको समयभित्र बुझाएमा पाउने छुटलाई चाहिँ कर छुट तथा दण्द जरिवाना भित्र राखेर सेटअप गर्न सकिन्छ। म एकचोटि फेरि दोहोऱ्याएँ, सम्बन्धित पालिकाका करदाताहरूले पालिकाले तोकेको समयभित्र कर बुझाए बापत पाउने छुटलाई चाहिँ कर छुट भनेर सेटअप गरिन्छ भने सम्बन्धित पालिकाका करदाताले पालिकाले तोकेको समयभित्र पालिकामा बुझाउनु पर्ने कर नबुझाएर समय कटिसकेपछि अथवा बक्यौता रहेको अवस्थामा त्यस्तो बक्यौता रकमहरूमा लगाइने दण्द जरिवानालाई चाहिँ दण्द जरिवाना भनेर बुझ्नुपर्छ। यसमा तपाईहरूले प्रशासनिक दण्द जरिवाना अथवा कुनै करदाताले गल्ती गरे बापत लगाइने जरिवानालाई चाहिँ कर छुट तथा जरिवानाभित्र नबुझिनु होला। अब यहाँनिर मैले थोरै तपाईहरूलाई एउटा स्याम्पलको रूपमा यस्तो यस्तो भनेर समेट्नको लागि स्याम्पलको रूपमा कर छुटका सेटअपका तरिका र दण्द जरिवाना लिएको छु। यहाँनिर एउटा स्याम्पल के हुन सक्छ भने पुस मसान्तसम्म कर बुझाउनेलाई छुट भनेर आउन सक्छ। यो पुस मसान्त नभएर यो माघ मसान्त होला, चैत मसान्त होला, असोज मसान्त होला, भदौ मसान्त होला भनेको सम्बन्धित आबको सर्टेन महिनासम्मकोलाई कर छुट भनेर आउन सक्छ। यो विषयमा चाहिँ तपाईहरूलाई कसरी सेटअप गर्ने भन्ने विषयमा मैले एउटा भिडियो बनाउने छु। अनि पुस मसान्तसम्म कर बुझाउने तर महिलालाई छुट भनेको पुस मसान्तसम्म त कर बुझाउने तर महिलालाई मात्र छुट भन्यो भने कसरी सेटअप गर्ने, पुस मसान्तसम्म कर बुझाउनेलाई छुट तर बक्यौटालाई छुट नहुने भन्यो भने कसरी सेटअप गर्ने, माघदेखि चैत मसान्तसम्म कर बुझाउनेलाई छुट भन्यो भने कसरी गर्ने र चैत मसान्तपछिलाई छैन भने कसरी गर्ने भन्ने कुरामा यो तीन चार तरिकाको एउटा कर छुटको सेटअप हुन्छ भने दण्द जरिवानामा फेरि के हुन्छ भने चैत मसान्तपछि कर बुझाउन आउनेलाई जरिवाना भनेको सम्बन्धित आबकै चैत मसान्तपछि कर बुझाउन आउनेलाई जरिवाना भन्ने हुन सक्छ। अर्को भनेको जस्तै चैत मसान्तपछि कर बुझाउन आउनेलाई जरिवाना तर महिला बाहेक भनेको महिलालाई चाहिँ चैत मसान्तपछि आए पनि जरिवाना लाग्ने होइन भन्ने पनि हुन सक्छ। अनि अर्को भनेको वर्ष पुरानो लगती भन्ने हुन सक्छ। एक वर्ष पुरानो लगतीमा जरिवाना भन्ने हुन सक्छ, 2 वर्ष पुरानो लगतीमा जरिवाना, 3 वर्ष पुरानो लगतीमा जरिवाना, 4 वर्ष पुरानो लगतीमा जरिवाना अथवा 4 वर्षभन्दा माथिको पुरानो लगतीमा जरिवाना भनेर यो एउटा स्याम्पलिङ रूपमा मैले धेरै पालिकाहरूलाई चाहिँ हेर्दाखेरि धेरै पालिकाको यसैभित्र समेटिने तरिकाले मैले कर छुट तथा दण्द जरिवानाको सेटअप गर्ने तरिका के भन्ने विषयमा लिएर आएको छु। अब तपाईँलाई मैले एउटा एउटा आइटममा देखाउँछु यहाँनिरको यिनी हरेक आइटममा कसरी सेट गर्न सकिन्छ भनेर तपाईँको पालिकामा कस्तो प्रकृतिको आर्थिक ऐन छ त्यही हिसाबले तपाईँले आफ्नो आर्थिक ऐन सेटअप गर्नुहोला। मैले सबैभन्दा पहिला पुस मसान्तसम्म कर बुझाउन आउनेलाई छुट भनेको सम्बन्धित आबको पुस मसान्तभित्र अथवा असोज मसान्तभित्र भदौभित्र भनेर भन्यो भने त्यसलाई कसरी सेटअप गर्ने भनेर मैले एउटा इक्जाम्पल देखाउँछु। यहाँनिर हेर्नु है। अब हामीले कर छुट तथा दण्द जरिवानालाई सिस्टममा कसरी प्रविष्टि गर्ने, सेटअप गर्ने भन्ने विषयमा हेर्छौँ। त्यसको लागि हामी वार्षिक सेटअपमा जान्छौँ है। वार्षिक सेटअपभित्रको कर छुट तथा जरिवाना भन्ने अन्त कर छुट तथा जरिवाना भन्ने ट्याबभित्र जान्छौँ। यहाँभित्र गइसकेपछि यसरी यो स्क्रिन खुलेको छ है। अब यो स्क्रिनमा हामीले सबैभन्दा पहिला हामीले के गर्दैछौँ भन्ने विषयमा हेर्नु पर्यो। अब यहाँनिर मैले एउटा तपाईँहरूलाई छुटबाट जान्छु। छुटमा पुस मसान्तसम्म कर बुझाउनेलाई छुट भन्ने एउटा कसरी सेटअप गर्ने भन्ने विषयमा जान्छु। यहाँनिर पुस मसान्त भए पनि तपाईँले पुस मसान्तको ठाउँमा चैत मसान्त, माघ मसान्त, असोज मसान्त, कार्तिक मसान्त हजुरको आर्थिक अनुसार जे छ त्यही अनुसारले तपाईँले सेट गर्न सक्नुहुन्छ। अब यसको लागि मैले छुट पुस मसान्तसम्म भनेर देखाउँछु, यो निर हेर्नु ल। अब यहाँनिर सबैभन्दा पहिला त हामीले केमा छुट दिँदैछौँ भन्ने सेलेक्ट गर्नुपर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ। तपाईँले जेमा भए पनि तरिका एउटै हो। मैले एउटा मात्र राजस्व शीर्षकमा स्याम्पल लिएर अगाडि बढ्छु। जस्तै मैले सम्पत्ति कर भनेर फर इक्जाम्पल सम्पत्ति कर भनेर छाने, अनि यहाँनिर चाहिँ मुख्य कार्यक्रममा सम्पत्ति कर भनेर छाने। यसलाई चाहिँ मैले यहाँनिर थप गरेँ। सबैभन्दा पहिला त लागू हुने केमा हो, कुन राजस्व शीर्षकमा हो भनेर यहाँनिर यो कुरा चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ है पहिलो एक नम्बरमा। त्यसपछि दोस्रो नम्बरमा हामीले आर्थिक वर्ष बाई डिफल्ट जुन हो त्यो आइरहेकै हुन्छ। हामीले प्रकारमा छुट तथा दण्ड जरिवानामा के हो भन्ने मैले अहिले छुट सेटअप गर्दै भएको भएर मैले छुट भनेर छाने। सङ्केत नम्बरमा मैले यहाँनिर 1 2 3 जे लेखे पनि हुन्छ, मैले 3 छाने। यहाँनिर हाम्रो के छ, पुस मसान्तसम्म हो। पुस मसान्तसम्म भुक्तानीमा छुट, भुक्तानी छुट भनेर मैले एउटा नेपालीमा नाम लेखेँ। यो तपाईँले मेन्डेटरी यही लेख्नुपर्छ भन्ने छैन, तपाईँहरूले आफ्नो तरिकाले जे पनि लेख्न सक्नुहुन्छ। अङ्ग्रेजीमा मेन्डेटरी छैन, तपाईँहरूले आफूले आवश्यकता परे लेख्नुहुन्छ, नभए नलेख्दा पनि फरक परेन। अनि यहाँ क्यालकुलेसन टाइप भनेको छ, यहाँनिर यो ख्याल गरिदिनु ल। क्यालकुलेसन टाइपमा प्रयोगकर्ता र प्रणाली भनेको छ। यो प्रयोगकर्ता भनेको यदि तपाईँहरूले आफूले छुट क्यालकुलेट गरेर इनपुट दिने हो भने प्रयोगकर्ता राख्नुहुनेछ। यदि प्रणाली भनेर राख्नुभयो भने प्रणालीले अटोमेटिकली तपाईँले दिएको सिस्टममा इनपुट गरेको आधारमा क्यालकुलेट गरेर आउटपुट दिने हिसाबले प्रणाली भनेर राख्छौँ। बाई डिफल्ट सबै पालिकाहरूको प्रणाली जस्तै हुन्छ, कोही कोही पालिकाको के हुन सक्छ, प्रयोगकर्ता पनि हुन सक्छ। अब एप्लाई टाइपमा यहाँनिर हेर्नु त मेनुअली र अटोमेटिकल्ली भनेको छ, हामीले अटोमेटिकल्ली राख्छौँ है। अब यो माथिको दोस्रो सेटअपको काम पनि सकियो। अब हामी मेन भनेको तल आएर कसरी कर सेटअप गर्छौँ भन्ने विषयमा हेर्नुहोस् ल। यहाँनिर हेर्नु त अब हामीले सम्बन्धित आबको पुस मसान्त, असोज मसान्त, चैत मसान्त भन्यो भने हामीले चैत मसान्त, पुस मसान्त कसरी थाहा पाउने भन्ने विषयमा यहाँनिर हेर्नु त आब सुरुदेखि कारोबारसम्मको दिन भन्नेलाई सिलेक्ट गर्छौँ है। आब सुरुदेखि कारोबारसम्मको दिन भनेर छानिसकेपछि यहाँनिर हेर्नु त लेस अर इक्वल टु पुस मसान्त भनेको कति दिन हुन्छ भनेर तपाईँले गर्नुहुन्छ। अब यसको अर्थ यहाँनिर हेर्नु त आब सुरुदेखि कारोबारसम्मको दिन लेस अर इक्वल टु 85 185 भन्नुको अर्थ के हो भन्नुहुन्छ भनेदेखि नि मैले पुस मसान्तसम्म जस्तै साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस गर्दै पुस मसान्तसम्म कति दिन हुँदो रहेछ भनेर गन्दा इक्जाम्पलको लागि मैले 185 दिन हुँदो रहेछ भनेर राखेँ। हुँदो रहेछ भनेदेखि लेस अर इक्वल टु 185 भनेको 185 लेस अर इक्वल टु 185 दिन हुँदासम्म के गर्नु पर्यो, छुट दिनु पर्यो भनेर लेखेँ है। अब यो छुट दिने कति पर्सेन्ट, फर इक्जाम्पल चाहिँ 10% हो भने मैले यहाँनिर 10 अनि प्रतिशत भनेर छनौट गरेँ। हेर्नुहोस् है, यहाँनिर 10 अनि यहाँनिर हाम्रो रुमा हो कि प्रतिशत भनेर छाने। अब यति मात्रा छानिसकेपछि हेर्नुहोस् त, ल यो स्क्रिन हेर्नु है, यो स्क्रिन यति मात्रा छनौट गर्नुभयो भने तपाईँले पुस मसान्तसम्म छुट त दिने भयो, तर यो छुट कस्तो छुट हो भन्ने कुरा ख्याल गर्नु ल। यो पुस मसान्तसम्म छुट यो आर्थिक सम्बन्धित चालु आवककोलाई मात्र छुट दिने हो कि बक्यौता रहेकोलाई पनि छुट दिने हो भन्ने कुरा फेरि तपाईँले ख्याल गरिदिनु पर्यो है। यदि बक्यौतालाई पनि पुस मसान्तभित्र बक्यौता पनि र चालु आवकलाई पनि छुट दिने हो भने यसरी सेट गर्नु पर्यो। होइन तपाईँको के भने बक्यौतालाई छुट दिने होइन, सम्बन्धित चालु आवकलाई मात्र छुट दिने हो भनेदेखि नि यहाँनिर फेरि तपाईँले अर्को हेर्नु त वर्ष पुरानो लगती इक्वल टु यहाँनिर 0 भनेर राख्न चाहिँ भुल्नु भएन ल। यो वर्ष पुरानो लगती इक्वल टु 0 भन्नुको अर्थ के हो भनेदेखि नि यदि पुरानो वर्षको लगती इक्वल टु 0 छ र अब सुरुदेखि कारोबारसम्मको दिन लेस अर इक्वल टु 185 दिन छ भने यो अवस्थामा 10% छुट पाउनुहुनेछ। केमा भन्दा सम्पत्ति कर बुझाउन आउने करदाताले भनेर हामीले यसरी सेट गरिदियो। हेर्नुहोस् त यो सेट भनेको हामीले एउटा सेटअप भयो हेर्नु त, यो पुस मसान्तसम्म कर बुझाउन आउनेलाई छुट भनेर सेटअप गरियो भनेदेखि नि यो अवस्थामा हामीले के गरिने भयो हेर्नुहोस् त, के गरियो पुस मसान्तसम्मलाई छुट गरियो। अब यही अवस्थामा यहाँनिर 3 नम्बरको हेर्नु त पुस मसान्तसम्म कर बुझाउनेलाई छुट तर बक्यौतालाई छुट नहुने भन्यो भनेदेखि नि यो अवस्थामा हामीले यहाँनिर फेरि यहीँनिर हेर्नुहोस् है, यदि पुस मसान्तसम्मलाई छुट बक्यौतालाई पनि छुट हो र सम्बन्धित आवकलाई पनि छुट हो भने यसरी यति राखिने भइयो। जुन यहाँनिरको तपाईँको 1 नम्बरकोले भनेको छ पुस मसान्तसम्म कर बुझाउनेलाई छुट, पुस मसान्तसम्म बक्यौता भए पनि यो आवको भए पनि जे भए पनि कर बुझाउनेलाई छुट भन्यो भने हामीले यसरी सेटअप गर्छौँ। हेर्नुहोस् है पुस मसान्तसम्म गनेर। अब यसैमा मैले के गरेँ भने हेर्नुहोस् है, म 2 नम्बरको केसमा गएँ। अब यहाँनिर 2 नम्बरको केसमा फेरि के भने पुस मसान्तसम्म कर बुझाउनेलाई छुट तर महिलालाई मात्र छुट भनेको पुस मसान्तसम्म कर त बुझाउने हो तर महिलालाई मात्र छुट भन्यो भनेदेखि नि अब हामीले यहाँनिर एउटा स्वामित्वको पनि कुरा आउने भयो क्या। फेरि हेर्नुहोस् त, अब यहाँनिर हामीले स्वामित्वमा पनि हामीले क्यालकुलेट गर्नुपर्ने हुने भयो। फेरि अब मैले जुन पालिकाको लिएको छु त्यहाँ उहाँको त्यो पालिकाले अहिले स्वामित्वमा महिला पुरुष सेट नगरेको भएर मैले महिला ठ्याक्कै देखाउन सकिनँ। मैले यहाँनिर अर्को एउटा कन्डिसन देखाउँछु, जस्तै करदाताको प्रकार इक्वल टु व्यक्तिगत हो। यो छुट चाहिँ व्यक्तिगत करदाताले पाउने हो, तर संस्थागत करदाताले चाहिँ त्यो छुट पाउने होइन भने हामीले यसैमा यहाँनिर एड रुल भन्ने छ। एड रुलमा गइसकेपछि हेर्नु त करदाताको प्रकार इक्वल टु व्यक्तिगत, हेर्नु त करदाताको प्रकार इक्वल टु व्यक्तिगत भन्यो भने यो व्यक्तिगतले 10% भनेर यहाँनिर यसरी चाहिँ सेट गर्न सकिन्छ क्या। यो कुरा चाहिँ ख्याल गरिदिनु है। अब यहाँनिर एउटा एन्ड छ, एउटा अर छ। हेर्नुहोस् है, यहाँनिर एन्ड अर भनेको के हो भने यदि हामीले यहाँनिर एन्ड भनेर टिक लगाएर एन्डमा काम गऱ्यौँ भने यो दुईवटै कन्डिसन चाहिँ म्याच हुनुपर्छ यो के गर्नको लागि, छुट पाउनको लागि। हेर्नु त अहिले हामीले पुस मसान्तसम्म छुट पाउनको लागि यहाँनिर भएको दुईवटै कन्डिसन म्याच हुनुपर्छ एन्ड भयो भने। यसैमा अर राख्यौँ भने हेर्नु है, अर राख्यौँ भने नि कि यो अथवा यो भन्ने हुन्छ क्या। जस्तै यो दुईवटा मध्ये कुनै एउटा कन्डिसन म्याच भयो भने पनि यो चाहिँ छुट पाउँछ। अहिले मैले यहाँनिर देखाउन खोजेको करदाताको प्रकार इक्वल टु व्यक्तिगत, यहाँनिर चाहिँ स्वामित्वको कुरा थियो। मैले यहाँनिर यो पालिकाको जुन पालिकाको अहिले मैले तपाईँलाई इक्जाम्पल लिँदैछु त्यो पालिकाले अहिलेसम्म स्वामित्व सेट गरेर करदाताको विवरणहरूदेखि ल्याएर जग्गा संरचना र व्यवसायको विवरण नराखेको कारणले मैले यहाँनिर तपाईँहरूलाई स्वामित्व देखाउन सकिनँ। यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने जस्तै यदि त्यो अवस्थामा यहाँनिर स्वामित्वको कुरा आउँथ्यो, स्वामित्व इक्वल टु महिला भनेर हामीले सेट गर्थ्यौँ क्या। पुस मसान्तभित्र पनि हुन पर्यो र त्यो चाहिँ के हुन पर्यो, स्वामित्व चाहिँ महिलाको नाममा भएको पनि हुन पर्यो, त्यो अवस्थामा छुट भनेर सेट गर्थ्यौँ भने यहाँ करदाताको प्रकार इक्वल टु व्यक्तिगत भनेर सेट गऱ्यौँ। यहाँ एन र अर्को कुरा पनि मैले भनिसकेँ हो। अब यसरी हामीले यो स्क्रिन हेऱ्यौँ भने यसले दुईवटा कन्डिसन लियो क्या, पुस मसान्तभित्र भुक्तानी हुने र कस्तो भन्दा त्यो करदाताको प्रकार इक्वल टु व्यक्तिगत भएको हुनु पर्यो, त्यो अवस्थामा मात्र छुट पाउने भन्ने कुरा सेट गर्न सकियो। अब यही अवस्थामा यहाँनिर अर्को हेर्नु त, पुस मसान्तसम्म कर बुझाउनेलाई छुट तर बक्यौटालाई छुट नहुने भनेर आइदियो भने नि अब यही अवस्थामा तपाईँले यहाँनिरको मैले फेरि स्क्रिन देखाएँ ल, अर्को मैले तेर्सो कन्डिसन देखाएँ। यो माथिको कुरा त एजिटेरियो लेख्नु नै भयो। अब यहाँनिर हामीले फेरि हरेकलाई छुट्टा छुट्टै सेभ गर्नुपर्छ ल। मैले यहाँनिर सेभ गरेको छैन, तपाईँलाई यो भिडियोमा भिडियो बुझाउने पर्पजको लागि भएर मैले इन्डिभिजुअल सेभ गरेको चाहिँ छैन। मैले एउटा कुनै पालिकाको स्याम्पलको रूपमा लिएको छु र त्यो पालिकाले यो रुल छ छैन त्यो मलाई जानकारी नभएको कारणले मैले यो विवरणहरू मैले त्यो सम्बन्धित पालिकामा सेभ गरिदिन सकेको छैन। यद्यपि तपाईँहरूले यही स्क्रिनलाई हेरेर फलो गरेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नु त, अब यहाँनिर के भन्यो भने पुस मसान्तसम्म कर बुझाउनेलाई छुट तर बक्यौटालाई छुट होइन भन्यो भनेदेखि नि अब यो अवस्थामा तपाईँले यहाँनिर हेर्नु त, यो तपाईँले हामीले चाहिँ के गर्यो भने छुटमा चाहिँ व्यक्तिगत राखेनौँ भने यो कुरा हामीले डिलिट गरिदियौँ। तर यसैमा मैले फेरि एड रुल राखेर यहाँनिर वर्ष पुरानो लगती इक्वल टु 0 गरिदिन्छु क्या। वर्ष पुरानो लगती इक्वल टु 0 गरिदियो भने यसले के गर्यो भने पुस मसान्तभित्र कर बुझाउनेलाई छुट गर्यो तर बक्यौटालाई चाहिँ छुट दिएन क्या। फेरि हेर्नुहोस् है, अब यही वर्ष पुरानो इक्वल टु छुट हो भने अब यसैमा फेरि एड रुल त्यही अहिलेको जस्तो हेर्दा करदाताको प्रकार इक्वल टु यो व्यक्तिगतलाई मात्र एप्लाई हुने हो भने यसरी हामीले सेट गर्न सक्छौँ है। यो कुरा यसरी सेट गरेर यहाँनिर 10%। अब यहाँनिर यसले तपाईँले यहाँ एन र अर्को कुरा मैले अघि नै जोडेँ। अब यो अवस्थामा यो तिनवटै कन्डिसन म्याच गर्यो भने भनेको अब सुरुदेखि कारोबारसम्मको दिन पनि पुस मसान्तभित्र हुनु पर्यो, वर्ष पुरानो लगती इक्वल टु 0 हुनु पर्यो र करदाताको प्रकार इक्वल टु व्यक्तिगत भयो भने यस्तो करदाताले सम्पत्ति कर तिर्न आउँदाखेरि पुस मसान्तभित्र 10% छुट पाउँछ भनेर यहाँनिर सेट गरियो र यसलाई तपाईँले के गरिदिनुहुन्छ, सेभ गरिदिनुहुन्छ। यो इन्डिभिजुअल एउटा एउटा कन्डिसनको लागि छुट्टा छुट्टै छुट्टा छुट्टै सेभ गरिदिनुहुन्छ है। यो मैले यहाँनिर देखाएँ, यहाँनिरको तेर्सो कन्डिसनसम्मको अवस्थामा आइसकेँ है। अब यो माघदेखि चैत मसान्तसम्म कर बुझाउनेलाई छुट भन्यो भने यो अर्को कन्डिसन के हुन्छ भने हेर्नुहोस् है, पुस मसान्तसम्म कर बुझाउनेलाई 10% छुट भयो, अब माघदेखि चैत मसान्तसम्म कर बुझाउनेलाई 5% छुट भनेर भन्दैन क्या। अब यही केसमा फेरि यो हरेक सेभ गर्नुहुन्छ, मैले यहाँनिर देखाइहालेँ। अब यहाँनिर माघ मसान्त भने यसलाई तपाईँले यहाँनिर बिटोइन भनेर लिनुहुन्छ है, फेरि बुझ्नुभयो नि। अब यहाँनिर बिटोइन लेख्नुहुन्छ भने अब पुस मसान्तसम्म 185 दिन थियो भने अब 186 दिन हुने भयो। हेर्नुहोस् है, अब 186 दिन हुने भयो भने हाम्रो कहिले छ हेर्नु त, माघदेखि चैत मसान्तसम्म भनेको छ। माघ फागुन चैत भनेको कति हुने भयो, 2 महिनाको लागि। माघदेखि फागुन चैतसम्म छ भन्नुहुन्छ भनेदेखि मानौँ फर इक्जाम्पल 225 दिन भनेर मैले राखेँ हो।
225 दिन। यो दिन गन्दाखेरि चैत मसान्त यति हुन्छ भनेर मैले इक्जाम्पलको रूपमा राखेको, तपाईँले चैत मसान्त कति हुन्छ गनेरै राख्नुपर्ने हुन्छ है। अब यो कन्डिसनमा 5% छुट दिने भनेर भन्यो भने हेर्नुहोस् त, हामीले यसरी चाहिँ यहाँनिर बिटोइन राख्न सक्यौँ क्या। बिटोइनले के काम गर्यो भनेदेखि यो दुईटाको बिचमा पर्छ भने अब सुरुदेखि कारोबारसम्मको दिन, कारोबार गर्दाको दिन यो दुईटाको बिचमा पर्छ भने त्यो अवस्थामा सम्पत्ति कर बुझाउन आउनेलाई 5% छुट दिने भन्यो। अब यही छुट पनि फेरि यो छुट बक्यौटाले पाउने होइन भने वर्ष पुरानो लगति इक्वल टु 0 राखिदिनुहुन्छ। हेर्नुहोस् है, यो दुईवटै कन्डिसन म्याच हुनुपर्छ। मैले अघि नै भने एन र अर्को कुरा पनि मैले भने, यहाँनिर एड रुल र एड ग्रुप भनेको छ, यो मैले एकछिनमा भन्नुला। यहाँनिर यो कुरा पनि भने हेर्नुहोस् है। अब यसरी हामीले कुराहरूलाई के गर्न सक्छौँ, सेट गर्छौँ। हाम्रो आर्थिक ऐनले कुन कुन अवस्थामा कसरी कसरी छुट दिने भनेको छ त्यो कुरालाई हामीले यसरी चाहिँ सेट गर्न सक्छौँ। छुटको नर्मल्ली यिनै प्रकारहरू हुन सक्छन्, यिनै 4-5 प्रकृतिका छुटहरू चाहिँ अहिलेसम्म देखिएको छ। अब मैले यहाँनिर इक्जाम्पलको लागि सम्पत्ति कर लिएँ। यो यस्तै गरेर तपाईँले व्यवसाय करमा पनि यही प्रकारको छुट हो, अनि गएर चाहिँ मालपोत करमा पनि यही प्रकारको छुट हो भने बहाल करहरूमा पनि तपाईँले यस्तै तरिकाले छुट गर्न सक्नुहुन्छ। तर अहिले बहाल करमा चाहिँ ठ्याक्कै यसरी सेट गर्न सक्नुहुन्न। बहाल करमा चाहिँ यहाँनिर हामीले जहाँनिर तपाईँको के भनेका थियौँ, यहाँनिर प्रणाली भनेका थियौँ भने यहाँनिर प्रयोगकर्ता, यहाँ अटोमेटिक भनेको ठाउँमा मेनुअल भनेर तपाईँले आफ्नो तरिकाले हिसाब गरेर चाहिँ छुट दिन चाहिँ सक्नुहुन्छ। अहिले बहाल करको लागि चाहिँ ठ्याक्कै सिस्टमबाट यसरी कर छुट तथा दण्द जरिवाना सेट गर्न चाहिँ मिलेको छैन। अब मैले दण्द जरिवानाको विषयमा लान्छु। सेकेन्ड स्टेपमा मैले छुट यतिन्जेलसम्म मैले छुट कसरी सेट गर्ने भन्ने विषयमा सिकाएँ भने अब दण्द जरिवाना कसरी सेट गर्ने भन्ने विषयमा सिकाउँछु ल। अब दण्द जरिवानामा यहाँनिर हेर्नु त, दण्द जरिवानाको प्रकार सेट गर्ने बेला चैत मसान्त पछि कर बुझाउन आउनेलाई जरिवाना, अर्को चैत मसान्तपछि कर बुझाउन आउने तर महिला बाहेकलाई जरिवाना। अघि हामीले यसमा चाहिँ यो पालिकाकोमा महिला सेट नभएको भएर महिला मिलेन भनेको छु, त्यहाँ मैले व्यक्तिगत करदाता राख्ने छु, सेम त्यस्तै तरिकाले महिला नै हुन्छ भन्ने। अनि वर्ष पुरानो लगतीमा जरिवाना 1 वर्ष 2 वर्ष भन्ने छ है। मैले सुरुमा चाहिँ चैत मसान्त पछि कर बुझाउन आउनेलाई जरिवाना हान्ने हो भने कसरी जरिवाना हान्ने भन्ने सिकाउँछु, अनि त्यसपछि त्यसैसित सँगसँगै अरू कुराहरू जोडेर लान्छु। अब यहाँनिर फेरि हामी वार्षिक सेटअपको कर छुट तथा जरिवाना भन्नेमै गयौँ। यहाँनिर गइसकेपछि तपाईँहरूले यो स्क्रिन देख्नुहुन्छ। यो स्क्रिनमा हेर्नु त, यहाँनिर मैले अघि नै भने नि, सबैभन्दा पहिला हामीले त्यो छुट तथा जरिवाना कसलाई हान्ने हो, कुन राजस्व शीर्षक भनेर सबैभन्दा पहिला यो एड गर्नुपर्ने हुन्छ, राजस्व शीर्षक एड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर हेर्नु त दण्द जरिवाना भनेर राखेँ। अब यहाँनिर मैले सङ्केत नम्बर 4 भनेर राखेँ इक्जाम्पलको लागि। यहाँनिर के गरेँ भने मैले हेर्नु त चैत मसान्त पछिको जरिवाना भनेर इक्जाम्पल नाम दिएँ। यो नाम तपाईँहरूले जे दिँदा पनि हुन्छ। यहाँनिर पनि अहिलेको जस्तै मैले प्रणाली राखेँ, यहाँनिर अटोमेटिकल्ली भनेर राखेँ। यसरी राखिसकेपछि अब यहाँनिर हेर्नु त हामीले के गर्छ, चैत मसान्त पछिकोलाई जरिवाना हान्दैछौँ भनेदेखि नि, अब यहाँनिर चैत मसान्त पछिकोलाई जरिवाना हान्दै देख्छौँ भने अब सुरुदेखि कारोबारसम्मको दिन ग्रेटर अर इक्वल टु यहाँनिर कति राख्ने भए, अघि मैले 225 दिन भनेको चैत मसान्त भित्रकोलाई 225 दिन भनेको थिएँ भने चैत मसान्त पछिकोलाई भने अब 226 दिन भनेर मैले यहाँनिर डेट राख्ने भएँ क्या, 226 दिन राख्ने भएँ। अब यहाँनिर एउटा कुरा नि, मैले ग्रेटर अर इक्वल टु राखेको कारणले 226 दिन राखेँ। यदि यहाँनिर तपाईँले ग्रेटर मात्र राख्नुहुन्थ्यो भने फेरि यहाँनिर 225 दिन राख्नुहुन्थ्यो। यो तपाईँले म्याथमेटिकल्ली ग्रेटर भनेको के हो, ग्रेटर अर इक्वल टु के हो, बिटोइन के हो, इन बिटोइन के हो, not between के हो, अनि गएर लेस के हो, लेस अर इक्वल टु के हो, यो विषय धेरै जानिसक्नु भएको छ। मैले त्यो विषयमा यहाँनिर भएका equal, not equal, in, not in, यिन विषयलाई मैले धेरै व्याख्या चाहिँ गरिनँ। अब यहाँनिर हेर्नु त ग्रेटर अर इक्वल टु 225 6 भनेर राखियो हेर्नुहोस् है। अब यहाँनिर गएर 5% जरिवाना हान्ने हो भने यसरी सेट गर्न सकियो क्या। हेर्नु त अब सुरुदेखि कारोबारसम्मको दिन ग्रेटर अर इक्वल टु यति भनेर 5% राखियो। अब यसैमा तपाईँले अर्को कुरा के ख्याल गरिदिनु पर्ने हुन्छ भने नि, यो चाहिँ के हो भने चैत मसान्तपछि बुझाउन आउनेलाई जरिवाना हो हेर्नुहोस् है। तर यो जरिवाना फेरि के होइन हेर्नु त, वर्ष पुरानो लगतीलाई जरिवाना त हामीले वर्ष पुरानोको लगतीको त अलरेडी छुट्टै छ। यो चाहिँ चैत मसान्तपछि बुझाउन आउने जरिवाना चाहिँ वर्ष पुरानो जगिर लाएर यसले ट्रिट गर्ने होइन। त्यो वर्ष पुरानो लगतीको जरिवाना वर्ष पुरानो लगतीकै जे छ त्यही हिसाबले ट्रिट गर्ने हो भनेको त्यही हिसाबले नै कर सङ्कलन गर्ने हो, जरिवानामा जरिवाना सिलेक्ट गर्ने होइन भनेदेखि तपाईँहरूले यहाँनिर सेट गर्ने बेलामा के गरिदिनुहुन्छ भने यहाँनिर पनि उही वर्ष पुरानो लगती इक्वल टु 0 चाहिँ राख्न भुल्नुहुन्न ल। यसरी राख्नुभयो भने यसले के गर्ने भने यही आबको चैत मसान्तपछि बुझाउन आउनेलाई चाहिँ जरिवाना हान्ने भयो 5%। तल चाहिँ वर्ष पुरानो लगतीलाई चाहिँ जरिवाना हान्ने भएन, वर्ष पुरानो लगतीलाई हामीले वर्ष पुरानै लगतीको हिसाबले हान्छौँ। यसरी हामीले चाहिँ के गर्न सक्छौँ, जरिवाना सेट गर्छौँ। माथिको यो कुरा एज it भइसक्यो। यो हरेकलाई तपाईँले के गर्नुहुन्छ, इन्डिभिजुअल एउटा एउटा सेभ गर्नुहुन्छ। मैले हरेकलाई छुट्टा छुट्टै सेभ गरेको छैन। तपाईँले एउटा आइटमको रुल राख्नुहुन्छ, सेभ गर्नुहुन्छ, फेरि अर्को रुल राख्नुहुन्छ, सेभ गर्नुहुन्छ, अर्को रुल राख्नुहुन्छ, सेभ गर्नुहुन्छ। हरेक एउटा एउटा रुलको एउटा एउटा आइटम सेभ गर्नुपर्ने हुन्छ। मैले यहाँनिर सेभ नगरिकन एउटै स्क्रिनमा देखाइराखेको छु। अब यहाँनिर अर्को दोस्रो कन्डिसन हेर्नु ल, चैत मसान्तपछि कर बुझाउन आउनेलाई छुट, तर महिला बाहेक भनेको महिलालाई चाहिँ चैत मसान्तपछि आए पनि चाहिँ जरिवाना हान्ने होइन है भनेको। तर मैले यहाँनिर यो सम्बन्धित पालिकाको चाहिँ यो स्वामित्व महिला पुरुष सेट नगरेको कारणले महिला भनेर देखाउन मिलेन। मैले यहाँनिर देखाइदिन्छु, के देखाउँछु भनेदेखि नि हेर्नु त, करदाताको प्रकार इक्वल टु व्यक्तिगत भनेको व्यक्तिगत करदाताले चैत मसान्तपछि बुझाउन आयो भने पनि जरिवाना लगाउने चाहिँ होइन, तर व्यक्तिगत करदाता बाहेकको अरू संस्थागत करदाताले बुझाउन आयो भने चाहिँ जरिवाना हान्ने हो भन्ने खालको तपाईँहरूको आर्थिक ऐन छ भने नि यसरी यहाँनिर सेट गर्न सक्नुहुन्छ क्या। अब यसलाई हामीले के गर्न सकिन्छ, तपाईँको पालिकाको रिक्वायरमेन्ट के हो भन्ने हिसाबले यहाँनिर यसरी स्क्रिन राख्न सकिन्छ। यहाँनिर हेर्नु त छुट हो, चैत मसान्तसम्म कर बुझाउन आउनेलाई जरिवाना भन्यो भने चैत मसान्त पछि आउनेलाई यो तलको कुरा यो करदाताको प्रकार भन्ने यसरी राखिने भयो। यो भनेको एउटा के हो भने चैत मसान्त पछि कर बुझाउनेलाई छुट भन्ने हो। अब यही चैत मसान्तपछि कर बुझाउने तर फलानोलाई होइन भन्यो भनेदेखि नि त्यो फलानो होइन भन्ने कोही न कोही चिनिएको हुनु पर्यो, यहाँनिर आउँछ। त्यो फलानोलाई होइन भन्यो भने हेर्नु त यहाँनिर शारीरिक रूपमा अपाङ्ग व्यक्ति हो भने यो शारीरिक रूपमा अपाङ्गलाई होइन भन्यो भने अपाङ्गता इक्वल टु हो गरियो भने यो शारीरिक रूपमा अपाङ्ग व्यक्तिलाई चाहिँ जरिवाना होइन, त्यो बाहेकको अरूलाई जरिवाना हो भनेर लाग्ने भयो क्या। हेर्नु त अपाङ्ग इक्वल टु जरिवाना, अपाङ्ग शारीरिक रूपमा अशक्त छैन भने त्यसलाई जरिवाना हो, शारीरिक रूपमा अशक्त छ भने जरिवाना होइन भन्ने कुरा यसरी यहाँनिर सेट गर्न सकियो है। यो कुरा के हो भने सम्बन्धित आबको लागि मैले भने। अब यहीँनिर अर्को स्टेप हेर्नु त, वर्ष पुरानो लगतीलाई जरिवाना भनेको छ। अब मैले यहाँनिर फेरि वर्ष पुरानो लगतीलाई जरिवाना कसरी सेट गर्ने भन्ने विषयमा मैले यहाँनिर यसलाई मैले भनेको छु अघि नै इन्डिभिजुअललाई सेभ गर्नुपर्छ भनेर। मैले यहाँनिर यो सम्बन्धित पालिकाको रुल नभएको र मैले इक्जाम्पलको लागि मात्र त्यो पालिका लिएको कारणले मैले यहाँनिर छुट्टा छुट्टै सेभ गरेको छैन। अब यहाँनिर हेर्नु त वर्ष पुरानो लगतीलाई भन्यो भने नि यहाँनिर वर्ष पुरानो लगती ग्रेटर अर इक्वल टु 1 राख्यौँ भने एकमुष्ट तपाईँको 20% जरिवाना रहेछ। यो भनेको वर्ष पुरानो लगती जतिसुकै वर्षको होस्, वर्ष पुरानो लगतीलाई 20% जरिवाना भन्यो भने मैले यहाँनिर ग्रेटर अर इक्वल टु 1 राखेँ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष जतिसुकै वर्ष होस् तर वर्ष पुरानो लगतीलाई जरिवाना भनेर भनिएको अवस्थामा मैले यहाँ ग्रेटर अर इक्वल टु 1 भनेर राखेँ त यो। अब यहाँनिर तपाईँले चैत मसान्त भन्नेलाई के गरिदिनुहुन्छ, वर्ष पुरानो लगती भन्नुहुन्छ। है, वर्ष पुरानो लगती भनेर यसरी नाम लेखिदिनुहुन्छ। यो नेपालीमा नाम भनेको छ, नाम तपाईँले आफ्नो तरिकाले बुझ्ने तरिकाले लेख्नुहुने हो। अब यो त वर्ष पुरानो लगती जति भयो नि एकमुष्टलाई के गरियो 20% भन्यो भने भयो। अब तपाईँको यहाँनिर अर्को कन्डिसन यहीँनिर हेर्नु त, 1 वर्ष पुरानो लगतीलाई जरिवाना, 2 वर्ष पुरानो, 3 वर्ष पुरानो, 4 वर्षभन्दा माथि भनेको अवस्थामा नि यदि 1 वर्ष पुरानो लगती भन्यो भने तपाईँले वर्ष एक यहाँनिर के गर्नुपर्ने हुन्छ, इक्वल टु 1 इक्वल टु 10% हेर्नुहोस् है, 1 वर्ष पुरानो लगती हो भने 10% भनेर यहाँनिर 10% भनेर राखियो। अब यसलाई तपाईँले सेभ गरिदिनुहुन्छ। फेरि वर्ष पुरानो लगती इक्वल टु 2 गर्नुहुन्छ, 2 वर्ष पुरानोलाई हो भने यहाँनिर 20% भन्नुहुन्छ। हेर्नु त यसरी सेट गरिदिनुहुन्छ। फेरि यसलाई पनि सेभ गरिदिनुहुन्छ। वर्ष पुरानो लगती इक्वल टु 3 लेखियो भने 3 वर्ष पुरानो लगतीलाई हो भने 30% जरिवाना हान्ने भन्नुभयो, यसलाई पनि 30% लेखिदिनुहुन्छ, सेभ गरिदिनुहुन्छ। अनि वर्ष पुरानो लगती ग्रेटर अर इक्वल टु भनेर राख्यो, 4 वर्षभन्दा माथिको जति भए पनि 50% जरिवाना हान्ने भनेर हाम्रो आर्थिक ऐन रहेछ। मैले एजम्सन गरेर मात्र इक्जाम्पल दिएको छु है, आर्थिक ऐन रहेछ नि यसलाई यसरी राखेर सेभ गरिदिनुहुन्छ। अब यसरी हामीले के गर्न सक्छौँ भने वर्ष पुरानो लगतीलाई चाहिँ जरिवाना हान्न सक्छौँ है। यसरी तपाईँले छुट तथा दण्ड जरिवानालाई सेट गर्न सक्नुहुन्छ। यो तपाईँको आर्थिक ऐन अनुसार छुट्टा छुट्टै हुन सक्छ। मैले एउटा स्याम्पलको रूपमा लिएको छु भने मैले यतिन्जेलसम्म जुन भिडियोमा मैले स्याम्पल लिएको छु त्यो भिडियोलाई हेरेर तपाईँको लगभग लगभग 753वटै पालिकाको आर्थिक ऐनमा छुट तथा दण्ड जरिवानामा भएका विवरणहरू समेट्ने गरी मैले भिडियो लिएको छु। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद दिँदै, यदि साँच्चीकै यो भिडियो तपाईँहरूको लागि राम्रो लाग्यो, इन्फर्मेटिभ भिडियो छ र यो भिडियो चाहिँ अरूले पनि हेरेर आफ्नो पालिकाको आर्थिक ऐन सेटअप गरून्, कर छुट तथा दण्द जरिवाना सेटअप गरून् भन्ने लाग्छ भने धेरैभन्दा धेरै साथीलाई चाहिँ लाइक, सेयर, कमेन्ट सँगसँगै सेयर गर्न नभुल्नुहोला। र मैले फेरि पनि लास्टमा दोहोऱ्याएको छु, यहाँनिर दिएको कर छुट तथा जरिवाना भनेको प्रशासनिक दण्द जरिवाना होइन र प्रशासनिक दण्द जरिवाना बापतको कुरा यहाँनिर सेट गर्ने होइन भन्ने कुरा बुझ्दै यहाँनिर सेट गर्ने भनेको सम्बन्धित पालिकाका करदाताले पालिकामा अनिवार्य रूपमा तिर्नुपर्ने कर समयमा तिरे बापत पाउने छुट र समयपछि तिरे बापत लाग्ने दण्द जरिवानालाई सेट गर्ने आइडिया अथवा सेट गर्ने तरिका मात्र सिकाएको छु भन्ने कुरा तपाईहरुलाई फेरि पनि विश्वस्त गराउँदै र त्यो कुरा मात्र यहाँबाट सेट गर्ने हो भन्ने कुरा तपाईहरुलाई विश्वस्त गराउँदै तपाईहरुबाट बिदा हुन्छु। नमस्कार।